Everyone, welcome back again my YouTube channel. अनि आज पनि म भ्लग बनाउन चाहिँ तम्सिरहेको छु। बन्छ कि बन्दैन त्यो चाहिँ अन्तिममा मात्रै थाहा हुन्छ। आज चाहिँ म पथरीको शिविर डाँडा शिविर क्याम्प भ्रमणमा निस्केको छु। कता कता पुग्छु म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ रहेको छ सुजना डान्स सेन्टर, तर यहाँ चाबी हुँदो रहेछ, भित्र चाहिँ पस्न पाइँदो रहेछ यो भवन। अनि यता देखिँदै गरेको भवनहरू चाहिँ के हो है मलाई थाहा छैन। यो भित्र त सबैलाई थाहा छँदैछ, यो डे केयर हो। यहाँ पनि अब भिडियो फेरि यो डे केयर यो अस्ति नै उद्घाटन भएको थियो नि, हेल्पिङ ह्यान्ड यहाँ हो यो। अब यो शिविर डाँडा चाहिँ यस्तो घुम्दैछु म। यो चाहिँ शिविर क्याम्पको हेल्पिङ ह्यान्ड भन्ने एउटा हस्पिटल हो। त्यसको पछाडिपट्टिबाट म चाहिँ उँभोतिर लाग्दैछु। अनि त्यतातिर चाहिँ किन लाग्दैछु भने चाहिँ म मेरो साथी टिचिङ गर्छ नि त यही क्याम्पभित्रको स्कुलमा। सो म चाहिँ ऊ भएकोमा जाँदैछु। साथीको नाम हो कविता चामलिङ राई। सो म जाँदैछु, तपाईँहरूलाई म मेरो साथी पनि देखाउँछु। अनि कस्तो हरियाली है क्याम्पको बाटो त पुरै हरियाली शीतल हुन्छ होला। पुरै सब थोकमा कम्पाउन्ड लगाएको हुँदो रहेछ क्या यता चाहिँ, त्यही भएर झट्ट पस्न चाहिँ नसकिँदो रहेछ। I guess त्यही होला स्कुल चाहिँ। कल पनि आइसकेको छ। ओइ, कता हो? हेलो।
होइन, कहाँ हिँड्दै आउँदैछौ?
यो एउटा हस्पिटल छ नि हेल्पिङ ह्यान्ड भन्ने, त्यहाँदेखि कता उपरको भवन हो त्यो रातो र निलो भएको?
त्यहाँदेखि माथिल्लोपट्टि।
दुईवटा भवन छ हो?
होइन हौ, एउटै भवन छ हौ।
के हो त त्यो उँधोपट्टिको चाहिँ?
कहाँको हौ?
त्यो अस्ति एउटा हस्पिटल खोलेको थियो नि हौ हेल्पिङ ह्यान्ड भन्ने हो त्यहाँ।
त्यहाँदेखि माथितिर कहाँ त्यसलाई कटेर आऊ न।
ए ल ल, त्यो चाहिँ होइन के हो साथीहरू। ल म अब अर्कै रहेछ, फस गया। ए ओ my God, यहाँ रहेछ। ल यो चाहिँ हो जस्तो छ। फाइनल्ली मैले मेरो साथीको स्कुल भेटाए जस्तो छ। हेर्दाखेरि त हो जस्तै छ, अब होइन कि होइन भने पनि फेरि म कल गर्छु। भुटनिज रिफ्युज होइन यस्तो छ त। ए हो, के हो यता त पुरा ठुल्ठुलो भवनहरू छ त। अँ रहेछ। अब के गर्नु? ल ल, मेरो साथीले पढाउने स्कुल चाहिँ यही हो है। अनि यही कम्पाउन्ड भन्दै थियो नि, सबतिर कम्पाउन्ड। अब पस्नु चाहिँ उफ, देख्नुभयो गाइज, मेरो साथी त छोरीसँगै रहेछ नि त पुरा। अहिलेको अवस्थामा चाहिँ कविताको स्टुडेन्ट भनेको अहिले चाहिँ उसको छोरी मात्रै रहेछ, अघि अरू चाहिँ पठाइसकेछ गाइस। ल नमस्ते म्याम। म्याम नमस्ते। अनि म्यामको हातमा त के हो, निकै लेखिए जस्तो छ त। अब म भिडियो गरेर भनेर लुकेको छोरी फेरि मान्दैन हो। ऊ देख भिडियो गरेकोले रोयो यस्तो छ। देख्नुभयो नि कविता चामलिङ कति रिसा थियो, उसको छोरी डबल रिसा। ए ल ल ल गरिदिनु गरिदिनु। अनि ल मेरो साथीले पढाउने स्कुल जिबिओ। भिडियो गर्दा त केही हुँदैन नि, भिडियो गर्दा केही हुँदैन नि। यो चाहिँ मेरो भ्लगमा हो। त्यतिकै रुएको कोही भिडियो गरेकोले रुएको? ल ल भिडियो बन्द गरेँ। ए ऊ नानी रोयो, भिडियो नगर्नु पर्ने रहेछ। अब उसको छोरी चाहिँ मैले बोक्नु पनि मान्दैन जस्तो छ। अब के गर्नु नानी, भिडियो गऱ्यो भने त रुइहाल्छ होला। हेलो मिचुङमा ल पर देखिरहेको चाहिँ चर्च हो। अब हामी चाहिँ किराँत पऱ्यौँ, त्यही भएर चर्चतिर जानु मनाइ छ, त्यही भएर गएनौँ। यसो यहाँ बस्ने चौतारा मायाको चिनो धारा।
तिमीलाई पनि थाहा छ नि त।
के चाहिँ?
राम्रोसँग।
कहाँको? अँ यो त बनाइसक्यो अघि। यता चाहिँ पसेँ।
त्यही भएर ढिलो गरेको।
होइन, यहाँ मात्रै पस्यौ। मेरो साथी क्याम्पमै बिहे गरेको छ, अनि उसले मलाई चाहिँ अलिअलि हेल्प गर्दैछ।
ऊ चाहिँ टिचर पनि हो स्कुलको, उसको नानी पनि छ।
नानी रुवाउनुमा हेल्प गर्दैछु।
अनि यहाँबाट उसको कहाँको ल यहाँनिर पनि अब यो क्याम्पभित्र पस्यौँ।
यताको बनाउने कि नबनाउने?
यो चाहिँ हस्पिटल हो। तपाईँहरूलाई यहाँ औषधिहरू लिन सक्नुहुन्छ। यहाँ हेर न, मेरो भ्लग पनि बन्दैछ फेरि। सब थोक क्या। यस्तो छ यो भवनहरू, यो क्याम्प, शिविर क्याम्पमा यहाँका मान्छेहरू
यस्तो छ भन्दा अगाडि पछाडिदेखि त बनाउनु पर्ने।
चाहिँ पथरीको डे केयर। यहाँ चाहिँ पथरी शनेश्वरी शिविर क्याम्पभित्र जति पनि आमा बुवाहरू हुनुहुन्छ, बाहिरको पनि आउनुहुन्छ, तर विशेष चाहिँ यहीँ क्याम्पको लागि होला।
बाहिरको पनि आउनुहुन्छ।
यहाँ आएर दिनभर यसो सुख दुःखको कुराहरू सेयर गर्ने, गीत गाउने, बस्ने, टाइम पास गर्ने ठाउँ। अनि यतातिर चाहिँ कसै बित्नु भएपछि उहाँहरूको सम्झनामा यहाँ चिना चौतारा लगाइदिनु भएको छ। यहाँ आनन्द छ। तपाईँहरू पनि मेरो भ्लग हेरेर यहाँ आएर बस्न सक्नुहुन्छ। त क्याम्प बाहिरको हो, जानु पाउँदैन होला भन्ने तपाईँले भ्रम छ भने त्यस्तो हुँदैन। तर यहाँ आए मातेको मान्छेहरू चाहिँ आउनु पाइँदैन। हाई मिचुङ, हेलो।
म त
मुन्टा हलाउँदैछ। ऊ चाहिँ बिरामी छ अनि उसलाई चाहिँ भिडियो गरेको म अहिलेदेखि मन पराउँदैन, पछि अनि सपना पुरा हुन्छ र भिडियो बनाएर यसो हिँड्ने। ऊ चाहिँ कविता चाहिँ बिहे गरेर नानी जन्माएर पनि यस्तो लुते न लुते छ होइन, कन्या केटी जस्तो।
म त अस्ति भन्दा पनि घटेँ नि त फेरि स्कुल जानु थालेर।
म चाहिँ प्रेग्नेन्ट पनि यति साह्रो मोटी त हुँदैन हौ।
नानीको आमा हौ,
नानीको आमा हुँदा मोटी हुन्छ कि प्रेग्नेन्ट भएको बेलामा
नानीको आमा हुँदा,
यति मोटो त।
नानीको आमा हुँदा पनि अनि प्रेग्नेन्ट हुँदा पनि मोटाउँछु।
सामनेले नानी जन्माएर अलिक पछि मोटाएको थियो नि, त्यो मोटाउँदा पनि यतिको थिएन हौ।
अम्मा त्यति बेला त थियो होला, दुईजनै मोटो थियो।
म के साह्रो मोटाएको,
आमामा आमा छोरै।
म त त्यस्तो केही खाँदिनँ त,
करेन्ट चाउचाउ छोड्यौ कति दिनको लागि?
छोडेँ त मैले त। धेरै भयो, 2 हप्ता भयो होला हौ, त्यो पनि एउटा खाएको।
लास्ट टाइम कहिले खाएको थियौ?
गाइस हेर्नु होला, मेरो नेल राम्रो छ, तिम्रो देखाउ।
मोटो भएन मेरो छोरी
वाउ, झन् सुपर राम्रो।
छैन।
हाम्रो भ्लग चाहिँ यस्तै छ। छोरी कहाँ गयो?
कहाँ गयो गयो मेरो छोरी त।
अब हामी सुजना डान्स सेन्टरमा डान्स गर्नेछौँ एकछिन। साँच्चै पुरानो रासन गोदाम भनेको चाहिँ कहाँ हो? पुरानो रासन गोदाम यस्तो छ साथीहरू।
पुरानो राज पो नि त हौ, त्यही होला नि।
यो चाहिँ उसलाई गिफ्ट ल्याइदिएको छु। यो गिफ्ट चाहिँ कहाँको हो थाहा छैन।
मलाई थाहा छ कहाँको हो भनेर।
यस्तो दामी गिफ्ट छ नि, साथीले यस्तो दामी दामी गिफ्ट ल्याइदिन्छ फेरि। गाइस बोसो बढी भएर अरे मेरो पसिना आएको, यो मेरो साँच्चीकै यतातिर भिजिरहेको छ यार। आजकल मलाई पसिना बढ आउँछ, बोसै धेरै भएर होला। कविताले पनि भनेको बोसै धेरै भएर अरे। अब म मेरो बोसो चाहिँ सब पसिनामा पग्लेर जाओस्, म यही चाहन्छु। अब मेरो सब बोसोहरू पग्लेपछि मलाई पसिना आउँछ कि आउँदैन म गेस गर्छु है। कविता,
ब्याग पनि बोकेको बोकेको छ।
मेरो त ब्याग पनि दुईवटा दुईवटा छ यी, एउटा दुईवटा। अब यस्तै हो। अब यहाँबाट हामी डे केयरबाट निस्किँदैछौँ। अब हामी निस्केर कतातिर जान्छौँ तपाईँहरूलाई म देखाउँछु है। कविताकै घर अरे त यो। ओइ हो,
जुनियर, जुनियर यहाँ जा, यहाँ जा जुनियर।
ओइ उठाउँछ क्या यो त घर त तिम्रो होइन जस्तो छ है, कुकुर छ। कसको भोटे कुकुर छ त फेरि? कसको घर अरे भन त नराटी।
ऊ त्यहाँ मेरो लुगा सुकिरहेको छ, हेर न।
अँ
हाम्रै घर हो कि किनेको?
कहिले? ओइ लु बधाई छ, लु यहाँ उभो त म भिडियो लाउँछु, बधाई छ। अनि अहिले चाहिँ म यहाँ साँच्चीकै बेसी नै पसिना आउनु थालेको छ मलाई त। मेरो भ्लगमा पनि बेसी पसिना भनेरै सकिने भयो। अनि म चाहिँ यहाँनिर आएर कविता घरमा आएर मैले चाहिँ ड्रागन फ्रुट खाएँ। यो पनि अलिक काँचो काँचै रहेछ, मैले त टिपिसकेँ। अब अर्को छ, मैले फर्स्ट टाइम टिपेको बोटमै, किनेर खाएको होइन बजारतिर त, तर दामी छ, कस्तो दामी छ। म चाहिँ मिठो लाग्यो। अहिले उसलाई दिउँ किन दिउँ?
खाँदैन हौ, खानु चाहिँ छैन कि।
यता चोखो चोखो दिएको।
लु खाऊ, खाऊ।
किनकि गल्पो पाएको चाहिँ मान्छे घरमा गयो भने खाँदैन भन्नु, खान्छु नि।
ल।
खाँदैन भनेको होइन।
खोइ, हिजोतिर त खाँदैन थियो। ओइ, मजाले ढोकिसक्यो। भयो।